छोडेर जब आएँ त्यो एक महिनादेखि मेरो खुट्टा घोच्ने पोल्ने लाग्यो, मलाई बिमार लागेको थियो है, परमेश्वर जान्नुहुन्छ। अनि त्यतिकै त्यतिकै त्यस्तो हुँदा हुँदै मैले जब भुटान छोडेर आएको 2 महिनादेखि मैले दिनहरू नि गन्ती गरिरहेको थिएँ। त्यो 2 महिना पछाडिदेखि म यसरी प्यारलेस भयो। एक अचानक मेरो शरीर यसरी लड्यो, अचम्मै लागिरहेको छ। मेरो खुट्टाहरू पहिला घोच्थ्यो पोल्थ्यो, अनि लाटी पुरै लाटो भएको थियो, निदाएको थियो। र पनि म मेरो कान्छी बिमार हुँदाखेरि मैले हस्पिटल राखेको, म राति हुँदा पनि त्यसरी हस्पिटल धाइरहेको थिएँ, म हस्पिटल सुत्दैन थिएँ। अहिले मलाई सम्झिन्छु कि मेरो परमेश्वर महान हुनुहुँदछ भनेर मलाई अचम्मै लागिरहेको छ है। अनि त्यस घडी मैले 2 महिना थपक्क भुटान छोडेर 2 महिना अब है नेपाल आएको 2 महिनाको मलाई प्यारलेस भयो। तर मलाई प्यारलेस कस्तो बेपारोले भयो भने मेरो खुट्टाको पैताला एकैचोटि उँभो फर्किएको थियो। अनि मेरो खुट्टा यसरी है भुइँमा टेक्दैन थियो, यस्तो अम्ला ऊ फर्केर यस्तो कोल्टो भएको थियो मेरो पैतालाहरू। परमेश्वरले अहिले मेरो जीवनमा चाहिँ अचम्मै अचम्मै कामहरू गर्नु गइरहेको छु। ती गवाहीहरू म बाँडिरहेको छु, तपाईँहरूले नचलिकन सुनिदिनुहोस्। यो गवाहीले चाहिँ है परमेश्वरको नाममा दबाई पनि हो तपाईँहरूको निम्ति होइन, म त्यही भन्न चाहन्छु है। अनि त्यसरी म प्यारलेस हुँदा हुँदै हेर्दा त्यतिकै मैले अब पहिला भन्ने म मोटो थिएँ, तर त्यसरी बिमार भएर प्यारलेस हुँदा हुँदै मैले त्यतिकै म सुतेर उठेर हिँड्नु सकिनँ। त्यतिकै मेरो कम्मर पनि चल्नु छोडेँ है, कम्मर पनि चल्नु छोड्यो। मेरो खुट्टाहरू पनि है पुर्कुचाहरू यस्तो माथि टाँसेको थियो, यस्तो कुजे थिएँ म, यस्तो यस्तो खडा हुँदैन थिएँ, तर म यस्तो घोप्रो थिएँ, यस्तो कुप्रो थिएँ। अनि त्यो अवस्थामा मलाई कस्तो लाग्थ्यो, मेरो श्रीमान यहीँ हुनुहुन्छ, मेरो श्रीमानलाई मैले भन्थेँ तपाईँले है अब पहिलादेखि नै हामीले त मानिआएको देउताहरू तपाईँले धुप लगाउनु न एउटा कुना भनेर म मेरो श्रीमानलाई त्यो भन्न चाहन्थेँ। तर किन अहिले मैले सम्झेँ मेरो जीवनमा चाहिँ अति शैतानले काम गरेको रहेछ है। अनि मेरो श्रीमानले भन्नुहुन्थ्यो के को धुप लाउँछ सबै मानेको देउदेवताहरू मैले भुटानमा छोडेर आएको थियो, नभन् तैँले त्यसो भन्दै भन्नुहुन्थ्यो। मेरो श्रीमान यहीँ हुनुहुन्छ। अनि त्यो अवस्था मलाई धेरै गाह्रो परिरहेको, त्यस्तो हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै त्यत्रो अब 1 महिना 2 महिनाको बिरामीलाई पो धेरै हेरचाह हुँदो रहेछ है। तर मेरो शाखा सन्तान अहिले यहाँ हुनुहुन्न, र पनि मेरो माइती पनि यहाँ हुनुहुन्न, मेरो माउलीहरू मेरो माइतीहरू सबै भुटान हुनुहुन्छ। मेरो शाखा सन्तान चाहिँ यहीँ हुनुहुन्छ, अहिले अस्ट्रेलिया छन्, कुनै कुनै पेन्सिल भेट्ने आउनुभएको छ है। ती मेरो शाखा सन्तानले के भन्नुहुन्थ्यो, पछि पछि बिमार भएर 5 वर्ष 6 वर्ष लागेपछि त्यो तैँले त गुरुङको छोरी बिहे गरेको छस्, तेरो छोरा पनि छैन, दुईवटा छोरी छ, तेरो बुढीलाई लगेर बोरामा हालेर लगेर फ्याँक, यस्तोलाई के दिनरात तँ रुँगेर बस्छ भन्नुहुन्थ्यो मेरो शाखा सन्तानले। मेरो जेठाजु हुनुहुन्छ, जेठान दिदी हुनुहुन्छ है, तपाईँहरूलाई मैले आज असल गवाई बाँड्नु गइरहेको छु है। मलाई त्यस्तो भन्नुहुन्थ्यो। त्यो अवस्थामा मानिसको जीवनमा प्रेम छैन, त्यस्तो अवस्थामा पुगेर पनि मैले र पनि प्रभु पाउन सकेको थिइनँ। त्यसो गर्दा गर्दै 7 वर्ष हुँदा त्यस्तो भयो। त्यहाँबाट त्यत्तिकै हस्पिटल कुदाएको छ दिनरात, मेरो घरमा बास थिएन। मेरो श्रीमानले मलाई यसो गरेर बोकेर लानुहुन्थ्यो हस्पिटल लाँदा, कति त्यो वरिपरि छिमेकीहरूले पनि काबु हात भएर कोही बेला हस्पिटल लाने मान्छे पनि पाउँदैन थियो है। मेरो जीवन थियो जोख्दाखेरि 25 किलोको शरीर पनि थिएन है। हो परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु, हालेलुया। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु है। प्रभुले मलाई यो जीवन दिनुभएको छ, यो शरीर मलाई प्रभुले दिनुभएको छ। मेरो खुट्टाको नङहरू पनि थिएन, यो टाउको मेरो केशहरू पनि थिएन है। 13 वर्ष कुजे भएर जाँदाखेरि सबै मेरो केशहरू पनि गएको थियो। यताउति मेरो घाउ भएर एउटा केही पनि हेरिसक्नु पनि थिएन। तपाईँहरूले पनि विश्वास गर्नुहोस्, हाम्रो ख्रीष्ट येशू कति महान हुनुहुन्छ, मलाई यो जीवन दिनुभएको छ, तपाईँहरूले पनि विश्वास गर्नुहोस्। अनि त्यसरी विश्वास गरेर मैले त्यत्रो वर्ष जाँदा पनि त्यस्तो कुजे भएर अवस्थामा बस्दा पनि मैले प्रभु पाउन सकिनँ। हस्पिटल दिनरात कुरायो, हस्पिटल दिनरात दिनरात कुदाएको छ, राति पनि दिउँसो पनि बिहान पनि ढुक्क हस्पिटल। धामी झाँक्री भन्ने त म त्यता लादिनँ है, कति कति गर्नु लगाएँ मैले। नेपाल भुटानबाट ल्याएको सुन चाँदी बेचेर सकेर पनि स्वस्थले दिएको कमल धरी बेचेर मेरो जीवनमा कति उपचार गर्नु लगाएँ। तर किनकि प्रभु महान हुनुहुँदो रहेछ है, त्यतिखेर भनेको मैले हरेक मानिसलाई कति बेला खुवाइनँ होला, कति पो मैले खर्च गरिनँ होला। त्यसो गर्दा गर्दै गर्दा गर्दै पनि केही उपाय नलागेर मैले है सयकडा 5 रुपियाँ यता हिसाब गरेर सयकडा 5 ले पैसा काट्दै मेरो जिउमा बिहान पनि बेलुका पनि दिउँसो पनि चिन्ता गर्नु मैले कति लगाएँ। त्यो अवस्थामा मैले प्रभु पाउन सकेको थिइनँ। किन हाम्रो जीवनमा सारा शैतानले काम गरेको हुँदो रहेछ। जब म कुजे भएर 13 वर्षसम्म बसेँ, यसरी म उठेर बस्दैन थिएँ। सबैजना अरे वरिपरि छरछिमेकी आएर मलाई यता 5जना यता 5जना भएर काखीमा समातेर उचाल्दा पनि मेरो खुट्टा उनीहरूले टेक्नु भुइँमा लाउँदा पनि टेकिँदैन थियो। जस्तो चुनी कपडा लुडो त्यस्तै मेरो शरीर थियो है। त्यस्तो अवस्थामा हुँदा पनि मेरो शाखा सन्तानले ओइ यो दिनरातको बिरामी।
यसलाई फ्याँकिदे, यो कस्तो थियो भनेर यसो दैलोमा आएर हेर्दै, थुइया तँ त कस्तो गतिको, तेरो त कर्म नि कस्तो रहेछ, मेरो भाइ बहिनीको मेरो भाइको कर्म नि यस्तो रहेछ भनेर है मेरो आफ्नो आफन्तले भनिरहेको थियो। मलाई त्यस घडी त्यस बेला है आफ्नो आफन्तले सरापिरहेको थियो, थुकिरहेको थियो। तर परमेश्वर कति महान हुनुहुन्छ है। तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ विश्वास छ है, हाम्रो परमेश्वर अचम्मैको परमेश्वर हुनुहुन्छ। अनि त्यसो गर्दा गर्दै पछि दबाई कति खाएँ, हस्पिटल लाँदा लाँदै अनि त्यतिकै मेरो आँखा पनि देख्नु छोडेँ मैले, दबाई बढी भएर कान पनि सुन्नु छोडेँ। अनि हस् मलाई अलिअलि थाहा छ है, त्यो त्यति थाहा पनि छैन, त्यस्तो अवस्थाको थिएँ म। खानाहरू केही खानु हुँदैन थियो, एक चम्ची पानी खुवाउनु हुन्थ्यो मेरो श्रीमानले, ओठ मात्रै भिजाइदिनु हुन्थ्यो, केही खानु हुँदैन थियो। अनि त्यस्तो अवस्थामा पनि कस्तो गरेर दुःख गरेर हस्पिटलले मलाई पार लगाउनु भएन। अनि पछि पछि 13 वर्ष पुरै पुगेपछि त है तेरो बिरामीलाई घरमा लैजा, तेरो श्रीमतीको जस्तै हरेक बिरामीहरू यही दबाईले काम गरेको छ, तेरो श्रीमतीलाई अब दबाईले काम गर्दैन, लगेर घरमा लगेर राख, तैँले के दिन रात हस्पिटल ल्याउँछस्, अब दबाईले काम गर्छ। तेरो श्रीमती अहिले आँखा पनि देख्नु छोडेको छ, कान पनि सुन्नु छोडेको छ, यो दबाईले काम नगरेको, लगेर राख, तेरो श्रीमतीले के के खानेकुरा माग्यो भने खानु दे भनेर है त्यो डक्टरले त्यसो भन्नुभयो। अरे मेरो श्रीमानले मलाई पछि म राम्रो भएपछि मलाई सुनाइरहनु भएको थियो। अनि जब डक्टरले अनि बिदा गर्यो, हस्पिटल कहाँ कहाँ पो गएन होला, कहाँ कहाँ पो लगेनन् होला मलाई होइन, ऋण बाँकी गरेर। अनि त्यसरी पछि अनि त्यो डक्टरले पनि बिदा दिएको, बाँकी भन्ने कति 45,000 थियो मेरो बाँकी, मेरो जिउमा उपचार गर्नु लगाएको है, त्यत्रो पैसा त्यो हुनु थियो अहिले भने म के गर्थेँ होला जस्तै लाग्छ अहिले स्वामी त। मैले पहिले नै है प्रभु पाउन सकेको थियो भने अचम्मैको काम हुँदो रहेछ परमेश्वरको भन्ने मलाई विश्वास छ। अनि जब मैले है त्यसो हुँदा त्यो हस्पिटल बिदा गरेर अनि एक वर्षसम्म पनि म बसेँ घरमै त्यसरी, आइया आँखा छ पुरा लडेको छ, शरीर उठ्दैन, बसाउनु खोज्दा बस्दैन। अनि यसरी परमेश्वरको छोराछोरी आउनुभयो। अहिले पेन्सिल भेन्यामा हुनुहुन्छ मेरो पहिलाको पास्टर बाबा र पास्टरीमा आमा, उहाँको नाम चाहिँ दधिराम छेत्री हो। अनि उहाँहरूले गएर यसरी नै सुसमाचार, भाइ बहिनी हो तिमीहरूले विश्वास गर, ख्रीष्ट येशूमा विश्वास गर्यो भने है तिमीहरूले यो बहिनीलाई नयाँ जीवन दिनुहुन्छ प्रभुले, भाइ विश्वास गर्नुहोस् भनेर भन्दाखेरि मेरो श्रीमानले आ के जाति हुन्छ र, मैले कति खर्च गर्नु लगाएँ, कति मैले पैसा काटेर यत्रो बाँकीमा डुबेँ र पनि मेरो बुढीलाई मैले जाति पार्न सकिनँ, मेरो भाग्यमा छ भने मेरो बुढी बाँच्छ, छैन भने मर्छ भनेर मेरो श्रीमानले भन्नुभएको है। अहिले पनि मेरो श्रीमानै हुनुहुन्छ। त्यस्तो अवस्थामा मलाई पुग्दा पनि अनि त्यहाँबाट त्यसरी भन्दा पनि कति दुई तिनचोटि कति आउनुभयो। अनि पछि पछि त लु न त जाति हुन्छ भने चाहिँ मेरो बुढीलाई म पठाउँछु भन्दै भन्नुभयो। अनि उहाँहरूले किन जाति हुँदैन, विश्वास गर्नुपर्छ, बहिनीले मात्रै विश्वास गरेर हुँदैन भाइ, तपाईँले पनि विश्वास गर्नुहुन्छ, तपाईँको श्रीमती राम्रो हुनुहुन्छ, हाम्रो ख्रीष्ट येशू अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ भनेर उहाँहरूले भन्दा म सुनिरहन्थेँ, मेरो शरीर उठ्दैन थियो, म रोइरहन्थेँ, मेरो आँखाबाट आँसु कति बगिरहन्थ्यो है, म सुतेको ओछ्यान पनि भिज्थ्यो है। नेपालको गर्मी सबैलाई थाहा छ, त्यतिखेर मलाई खाटमुनि सुताउनु हुन्थ्यो मेरो श्रीमानले, त्यो गर्मीले सुत्नु नसकेर। त्यो अवस्थामा आएर उहाँले सुसमाचार सुनाउनु भयो। अनि तिनचोटि आएर उनीहरूले प्रार्थना गर्छु ल भाइ भन्दाखेरि बिस्तारै कसैले चाल नपाई प्रार्थना गरिदिनुहोस् भनेर मेरो श्रीमानले भन्नुभयो। अनि त्यसरी प्रार्थना गरिदिनु भयो, उनीहरू बेलुका आएर प्रार्थना गरिदिनु भयो, रात जानुभयो। उहाँहरूले के भन्नुभयो मलाई भने है, हालेलुया। अनि त्यो अवस्थामा उहाँहरूले आएर प्रार्थना गरेर जानुभयो। मलाई भन्नुभयो बहिनी तपाईँ विश्वास लाग्छ भन्नुभयो। मेरो बोली यसरी आउँदैन थियो है, कान राम्रो सुन्दैन थिएँ म, मेरो आँखा देख्दैन थियो, अगाडि मान्छे आएर उभिने यस्तो मुढा मात्रै कालो देख्थेँ म, उनीहरू बोलेको शब्दले मात्रै म मान्छे चिन्थेँ, त्यो अवस्थामा थिएँ म त्यतिखेर है। अहिले मलाई अचम्मै लागिरहेको छ है, परमेश्वर कति महान हुनुहुन्छ। अनि त्यहाँबाट उहाँले त्यसो भनेर सोद्धाखेरि मलाई विश्वास लाग्छ भनेर मैले बिस्तारै मेरो सासले मात्रै बोल्थेँ है। मेरो यसरी कडा बोली थिएन, यो बोली मलाई परमेश्वरले दिनुभएको, मेरो हात खुट्टा सबै मलाई परमेश्वरले दिनुभएको। हालेलुया। अनि यही मलाई परमेश्वरले अचम्मको मेरो जीवनमा कामहरू गर्नु भएको छ है। तपाईँहरूले पनि यसरी नै काम गर्नु हुनुहुन्छ, तपाईँहरू पनि कोही रोगी बिरामी हुनुहुन्छ भने तपाईँहरूले पनि विश्वास गर्नुहोस्। मेरो ख्रीष्ट येशू चाहिँ हो रहेछ, हाम्रो ख्रीष्ट येशू चाहिँ हाम्रै निम्ति चाहिँ है, यसरी नै एक पुत्र मानिस संसारमा पठाउनु भएको रहेछ, तपाईँहरूले विश्वास गर्नुहोस्। मलाई चाहिँ विश्वास लागिरहेको छ है। अनि त्यसरी प्रार्थना गरेर जानुभयो उहाँले बिस्तारै पास्टर बाबा पास्टर यहाँबाट प्रार्थना गर्यो नि। त्यहाँबाट हाम्रो बाबाले सोध्नु के गर्नुपर्छ भनेर सोद्धा तिमीहरूले केही पनि दिनु पर्दैन भाइ, भित्रबाट तपाईँहरूले विश्वास गर्नुहोस्, तपाईँको श्रीमती जाति हुनुहुन्छ भनेर भन्दाखेरि बिस्तारै प्रार्थना गरिदिनुहोस् प्रार्थना। अनि उहाँहरूले भन्नुभयो तपाईँलाई विश्वास लाग्छ बहिनी भन्नुभयो। अनि विश्वास लाग्छ भनेर मैले यसो गरेर मुन्टो हल्लाएँ, मेरो शब्द थिएन, यसरी बोली थिएन मेरो स्याउ, पहिला त कडा बोल्थेँ, तर जब 13 वर्षसम्म खुल्चे भएर ओछ्यानमा सुतेँ मेरो बोली पनि हराइरहेको थियो। म शरीर सुकेर मेरो थिएन, ओछ्यानमा टालिरहेको थियो, तौलिँदाखेरि 25 किलो पनि थिइनँ म, मेरो शरीर त्यस्तो अवस्थाको थियो। अहिले मलाई प्रभुले सबै थोक दिनुभएको छ। अनि त्यहाँबाट मैले अनि उहाँ पास्टरले भन्नुभयो बहिनी तपाईँलाई भरे राति प्रभुले दर्शन दिनुहुन्छ, तपाईँ म सधैँ नै भन्छु म सुत्दैन थिएँ, मेरो खुट्टा पटुका है, भुटानमा ल्याएको पटुका त्यो कमरदेखि उँधो कसेर मैले माथि धुरीमा यसरी उचालेर ठाडो पार्नु लाउँथेँ मेरो श्रीमानले मेरो खुट्टा। म सुत्दैन थिएँ, मेरो खुट्टा दुखेर हड्डीभित्र पड्केला जस्तो हुन्थ्यो, त्यस्तो अवस्थामा थिएँ। नभन्दै पास्टर बाबा पास्टर यहाँ मार्दै सुसमाचार सुनाउनु भयो, उहाँहरूले प्रार्थना गरेर जानुभयो। अनि म त्यो दिन रातभरि सुतेँ, रातभरि सुतेँ, कस्तो मिठो मलाई प्रभुले निन्द्रा दिनुभयो त्यस घडी, त्यस्तो अवस्थामा थिएँ म। अनि त्यहाँबाट मैले सपना देखेँ कस्तो भने म झबक्कै निदाएको रहेछु, साह्रो मलाई कस्तो लाग्छ अहिले पनि सम्झिँदा है, मेरो मुटु नै भर्खर नै फुटेर आउँछ है त्यो सम्झिँदा। मैले त्यो दर्शनहरू भुलेकै छुइनँ अहिले पनि। अनि जब म निदाएँ प्रभुले मलाई निन्द्रा दिनुभयो मिठो। म निदाएपछि म ठुलो हरियो चौरीमा पुगिरहेको थिएँ, म हिँडिरहेको थिएँ। अनि त्यो चौरीमा पुग्दाखेरि पुरा यसरी सेतो पानी चाहिँ बुल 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 गरेर है त्यो हरियो चौरीमा सेतो न सेतो पानी उँधोबाट निस्किरहेको थियो। मैले त्यो पानी गएर यसो गरेर अजुली उगाएर दुई खेप खाएँ। तीनचोटि खानु खोज्दाखेरि माथिबाट यस्तो परेको छाताको डन्ठी जस्तै लौरो सेतो स्वाल्ल आएर त्यो पानीमा खप्पै गाडियो। त्यो लौरो ससीमुलाई बलेको है। अहिले मैले सोच्दा र विश्वास गर्दाखेरि सम्झिँदाखेरि ख्रीष्ट येशू हुनुहुँदो रहेछ भनेर मलाई विश्वास छ। हालेलुया। है तपाईँहरूलाई कस्तो लाग्छ? अनि त्यो लौरो बोल्नुभयो, ऐ नानी तँ म माथि विश्वास गर, तैँले देख्दा मलाई लौरो देखिस् होला, तैँले तँ माथि म माथि तैँले विश्वास गर, तेरो रोगहरू तैँले छुटकारा पाउनेछ मलाई भन्नु। आमेन। त्यसो भन्नुभयो। त्यो लौरो ससीमुलाई बोल्नुभयो। अनि मैले ल पनि भन्नु नभए त्यो लौरो त ठ्याल्ल उडेर जानुभयो, स्वर्गीय जानुभयो। अनि म बिउजिँदाखेरि म ओछ्यानमा रहेछु, हे अचम्मै के भयो नि, मैले आज कस्तो सपना देखेँ भनेर मैले त त्यो अवस्थामा पनि हे अचम्मै भनेछु। अब प्रभु भन्ने त मलाई त आएकै थिएन, उहाँले प्रार्थना गरेर जानुभयो बेलुका, अनि दर्शन दिनुहुन्छ भन्नुहुन्थ्यो, असल मलाई दर्शन दिनुभयो प्रभुले। प्रभु सामने आएर मेरो जीवनमा बोल्नुभयो। त्यसरी मैले पानी खाएँ, त्यो फुटेको मूलको पानी निस्किरहेको पानी पिरहेको थिएँ। त्यो अवस्थामा म थिएँ। त्यो पानी मैले नपिउँथेँ भने म यसरी तपाईँहरूको माथि उभिन सक्ने नै थिइनँ होला, मेरो हड्डी फुड्डी कहिले मकेर जान्थ्यो होला। परमेश्वर हाम्रो यति महान हुनुहुन्छ भन्ने मलाई विश्वास छ। हालेलुया। अनि त्यो अवस्थामा मैले प्रभु पाएको छु, तपाईँहरूले विश्वास गर्नुहोस्। अनि जब म त्यो बिम्जिँदाखेरि मेरो श्रीमान, म यस्तो खाटमुनि सुताउँथेँ, मेरो श्रीमान हो त्यो खाटमा सुत्नुहुन्थ्यो। अनि मैले बोलाएँ, बाबा बाबा भनेर मैले सासले म त बोलाउँदा के भयो के भयो भन्दै आत्तिएर उठ्नुभयो। मेरो श्रीमान यहीँ हुनुहुन्छ, मलाई ढाँटेको भने तपाईँले सोध्नुहोस्, म प्रभुद्वारा बोल्नु भएको, तपाईँहरूले मेरो मुख पड्केको देख्नुहुन्छ, तर पवित्र आत्मा चाहिँ मेरो हृदयबाट बोलिरहनु भएको छ यस घडी है। अनि उसले त्यसो भन्नुभयो। अनि मैले उठ्नुहोस् न म पानी खान्छु भनेर मैले यसरी भन्दाखेरि खोइ के को पानी खान्छ त, कहिले पानी त खाँदै पानी खानु त बमिट गर्छ भन्नुभयो। होइन मलाई साह्रो तिर्खा लागेको छ, म त भात पनि खान्छु जस्तो भएको छ भने मैले त्यो राति उठेर है 3 बजी राति भएको रहेछ। अनि त्यतिखेर उठेर साँच्चै नै हो कि क्या भनेर अनि मेरो श्रीमानले उठेर बत्ती बालेर, अब नेपालको ठाउँमा है दाउरा पनि थिएन, त्यस्तो दुःख थियो। मेरो घरमा झिङ्गा भन्किरहेको थियो, बेरा पनि थिएन, दिएको कमलहरू दालहरू सबै बेचेर मेरो जिउमा उपचार गर्नु लाउनुहुन्थ्यो र पनि 45,000 बाँकी लागेको थियो। अनि उठेर मसिनो छानाको सिटाहरू झरेको भेला पारेर ल्याएर मेरो श्रीमानले चुलामा आगो फुक्नु भयो। म ऊ हेरिरहेको ओछ्यानबाट। अनि त्यहाँबाट मलाई उठाइदिनुहोस् बाबा, पहिले म भित्तामा अडेस लागेर बस्छु, अब म हिँड्छु भनेर मैले यत्तिकै गरेर जिउ हल्लाएँ। त्यो अवस्थामा है कस्तो अवस्थामा थिएँ, म उठेर बस्नु सक्दैन थिएँ। अनि मेरो श्रीमानले भन्नुभयो नानीहरूलाई उठाउँछु म, नानीहरूलाई समाउनु लाउँछु। नानीहरू मसिनो, मेरो ठुलो छोरी र सानो छोरी अहिले पनि मसँगै छ है, मसिनो दुईवटा छोरीहरू मात्रै थियो मेरो नानीहरू। अनि नानीहरूलाई उठाउँछु भनेर मैले भने, बाबा नउठाउनुहोस्, नानीहरूलाई सुतोस्, निन्द्रामा छ है, मलाई पानी तताएर दिनुहोस्, म भित्तामा अडेस लाएर बस्छु भन्ने मैले। अनि उहाँले मलाई उठाउनु भयो, दुईपट्टि सबै सिरानी कमलले बेरेर मलाई भित्तामा अड्याएर राख्नु भयो। उहाँ गएर चुलामा आगो फुक्नु भएर पानी तताएर मलाई एक गिलास दिनुभयो, त्यो पानी मैले खाएँ। अनि मैले भने मलाई भात पकाएर गिलो भात दिनुहोस्, मलाई मार बनाएर दिनुहोस्, म खान्छु आज धेरै भनेर भन्दा तैँले खाँदैनस् होला भनेर भन्नुभयो। मेरो श्रीमान नै हुनुहुन्छ। अनि मैले भने म खान्छु, मलाई कति खानु मन लागेछ, हिजो गरेको प्रार्थनाले हो रहेछ साँच्चै मैले पत्याएँ। पास्टर हे क्रिस्चियन आएर मलाई त त्यो भन्नु नि प्रार्थना भनेको पनि के भन्थेँ मैले भुलेँ है, प्रार्थना भन्थेँ। क्रिस्चियन आएर मलाई प्रार्थना गरिदिनु भयो। अनि मैले यसरी मलाई खानु मन लागेको होला भनेर मैले भन्दाखेरि हाम्रो श्रीमानले हो रहेछ क्या साँच्चै खान्छस् त भने। अनि त्यहाँ खान्छु भने उहाँहरूले खोले पकाएर फिर्के लगाएर पुरा फिर्के लगाएर अनि चम्ची ल्याएर मलाई खुवाउनु भयो। मैले एक बोटको खाइसकेँ। आमेन। त्यस्तो अवस्था थिएँ म, प्रभुलाई धन्यवाद भएको। त्यसरी मलाई मेरो श्रीमानले त्यसरी खुवाएको मेरो जीवन अहिले तपाईँहरूले पत्याउनु हुन्न होला, तर परमेश्वरले मेरो जीवनमा अचम्मका कामहरू गर्नु पाए भएको छ। तपाईँहरूले विश्वास गर्नुहोस्। अनि त्यसरी मलाई पानी त्यसरी भात पकाएर खुवाएर दिनुभयो। 3 बजी समय भएको थियो राति, बिहानको 3 बजी भएको थियो। अनि घरहरू थिएन हेरिसक्नु। अनि त्यहाँबाट मैले भने ए बाबा अब म जाति हुन्छु, अब येशूलाई विश्वास गरौँ भन्दाखेरि अब हो कि होइन नि, वरिपरि दाजुभाइ छ, दाजुभाइले के भन्छ म सोध्छु भन्नुभयो। मैले भने बिस्तारै मेरो यस्तो कडा स्वर आउँदैन थियो, बाबा नसोध्नु पर्छ, जेसुकै होस् म जाति भयो भने त तपाईँको स्याहार म गर्छु, मेरो स्याहार तपाईँले यत्रो वर्ष गर्नुभयो, ख्रीष्ट येशूलाई हामी विश्वास गरौँ। सोध्नु थाल्यो भने त तपाईँको शाखा सन्तानले कहिले पनि दिँदैन, त्यो मऱ्यो भने फ्याँक्ने कसले फ्याँक्छ, तेरो छोरा पनि छैन, तोरा छोरी मात्रै छ, तँलाई तेरो बुढीलाई कसले फ्याँक्छ भनेर त्यो भनेको मेरो कानमा आओस्, मैले बिर्सेको छुइनँ भनेर मेरो श्रीमानलाई मैले भनिरहेको थिएँ है। धन्यवाद होस् परमेश्वरलाई। त्यो अवस्थामा म थिएँ। त्यस्तो अवस्था हुँदा हुँदै जब अनि त्यहाँ त्यसरी दर्शन दिनुभयो, अनि र पनि मैले कति धेरै वर्षसम्म कठोर भएर मैले प्रभु पाउनै सकिनँ। आफ्नो सखा सन्तान वरिपरि छ भन्नुहुन्थ्यो, श्रीमान मान्नुहुन्थेन। त्यस्तो अवस्थामा म बस्ने भएँ। त्यहाँबाट अलिअलि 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 गरेर उठेर यसरी हिँड्ने भएँ। त्यतिकै त्यतिकै मेरो छोराहरू मैले प्रभु नपाइकन मेरो छोराहरू दुई भाइ जन्मेको अहिलेसम्म छ। मेरो छोराहरू प्रभुले दिनुभएको छोराहरू हो। त्यस्तो अवस्थामा मैले छोराहरू जन्मे। जब मेरो गर्भमा छोरा दिनुभयो परमेश्वरले, ती छोराहरू मेरो दुई भाइ छोराहरू अहिले छँदैछ। म त्यस्तो अवस्थामा हुँदाखेरि मेरो दुईवटा छोरी मात्रै नै थियो। म त्यस्तो पुँजी अवस्थामा मैले जन्मेको छोराहरू म भन्दा अर्को अर्को भइरहेको छ। परमेश्वरले दिनुभएको आशिष हो। म प्रभुलाई धन्यवाद दिन चाहन्छु। म त्यस्तो अवस्थामा थिएँ। त्यसो गर्दा गर्दा पछि छोरा पनि बौलाउनु थाल्यो, ठुलो छोरा, कान्छी छोरी पनि पुरा बाख्रा जस्तो जङ्गली जस्तो कराएर उत्पातै गर्नु थाल्यो। अनि जब मैले भने बाबा धामी नलगाउनुहोस्, मलाई यसरी उहाँहरू प्रार्थना गर्दै यसरी म यतिको भएको छु, तपाईँ विश्वास गरौँ, हामीले विश्वास गरौँ, जो हामी क्रिस्चियन हुनु भनेर मैले भन्दा मेरो श्रीमान मान्नुहुन्थेन, मेरो श्रीमान मान्नुहुन्थेन। जब छोराछोरी बौलायो घरमा, बुढी त्यस्तो अर्थको छ, छोरी पनि कराउने रातभरि नसुत्ने, छोराले पनि के के भनेर धामी जस्तो फलाक्नु थालेपछि होइन नहुने रहेछ त अब भनेर अनि क्रिस्चियनहरू बोलाएर ल्याएर राति गन न रेटो गन्काउनु हुन्थ्यो हाम्रो बाबाले, वरिपरि सुन्छ भनेर। अब यी यी भित्ता भएको थियो जेठाजुहरूको, उहाँहरूले सुन्छ भनेर रेटो गन्काउनु हुन्थ्यो। अनि क्रिस्चियनलाई बोलाएर ल्याएर राति प्रार्थना गर्नु लाउनुहुन्थ्यो। त्यसो गर्दाखेरि मेरो नानीहरूलाई प्रभुले चङ्गाइदिनु भयो। अनि त्यसो गर्दा गर्दा पछि अनि मलाई पनि झन् त्यो बिमार त अब धेरै बस्नु सक्ने हिँड्नु सक्ने भइसकेको अवस्थामा पनि फेरि पनि मलाई त्यो बिमार बल्झेला जस्तो भयो। अनि मैले त्यतिखेर भने धामी भन्ने मैले शब्द सुन्नु भएन त्यतिखेर। जब नानीहरू बिमार हुन्थ्यो अनि धामी खोज्न जान्छु भन्नुहुन्थ्यो हाम्रो बाबा, पर्दैन धामी ल्याउनु, मरे मर्छ। म त यो अवस्था भयो भने मेरो नानीहरूको लागि हामीले ख्रीष्ट येशूको लागि विश्वास गर्नुपर्छ भनेर मैले भन्दाखेरि लु न त अब भनेर भन्नुभयो। अनि हामीले विश्वास गऱ्यौँ। अनि प्रभु दासहरू आएर प्रार्थना गरिदिनु भयो। घरभित्रै मलाई सुताएको ठाउँमा ग्रहण बप्तिस्मा के अरे ग्रहण गराउनु भयो। त्यस ग्रहण गरेको 3 महिना पछाडि चाहिँ अनि त्यहाँबाट बप्तिस्मा गर्नु लाने भयो। मलाई झोलुङमा बोकेर ल हरेक गरेर साइकलमा समातेर लानुभयो मलाई। रत खोलामा लगेर जब मैले बप्तिस्मा लिएँ अनि मलाई पुरै अब मरेको मान्छे प्रभुले बौरी उठाउनु भएको भनेर हामीहरूको परिवारले बप्तिस्मा गर्दाखेरि उहाँहरूले धेरै पार्टीहरू पनि गर्नुभयो। परमेश्वरलाई धन्यवाद। यो जब उहाँहरूले पार्टी गरे भन्छौँ हामी, तर यो परमेश्वरको प्रेमद्वारा चाहिँ उहाँहरूले गर्नुभएको रहेछ भनेर म विश्वास गर्दछु। त्यो अवस्था मलाई त्यसरी बोकेर लाँदाखेरि जब मैले पानीमा गएर म नुहाएर अनि पाखा निस्किँदा मलाई हिँड्नु हिँड्नु कुदुङ कुदुङ भएर आमेन। त्यस्तो अवस्था मलाई त्यसरी प्रभुले अगुवाई दिनुभयो। अनि मलाई लाँदाखेरि आमा म साइकलमा कस्तो बिजोकले यत्रो थिएँ सुकेर 25 किलोको पनि थिइनँ र पनि उहाँले धेरै जानु भएर साइकलमा चढाएर समातेर हरेक गरेर लानुभयो। जब मैले पानीको बप्तिस्मा लिएँ अनि आउँदाखेरि घरमा आउँदाखेरि म हिँडेर जान्छु भनेर म हिँडेर आउनु सकेँ। आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। मलाई प्रभुले जीवन दिनुभएको यो खुट्टाहरू मैले तपाईँले देख्दा यस्तो छ मेरो खुट्टा, तर परमेश्वरले दिनुभएको मेरो खुट्टा हो। अहिले यसरी तपाईँहरूको माझमा यसरी म उभिएर परमेश्वरले दिनुभएको मैले सत्यको गवाही म बाँड्न गइरहेको छु। तपाईँहरूलाई कतिको विश्वास लाग्छ कि लाग्दैन? मलाई चाहिँ अति विश्वास छ। यो गवाहीहरू मैले बाँड्नु सकिरहेको थिइनँ। अझै पनि यो मेरो जीवनमा कति कति गवाहीहरू छ, तर पास्टर बाबाले भन्नुहुँदै मैले धेरै समय लिएर तपाईँहरूले मलाई क्षमा गर्नुहोस्। प्रभुले पनि मलाई क्षमा दिनुहुन्छ। मेरो गवाहीहरू धेरै छ, धेरै छ। त्यस्तो अवस्थामा मेरो परिवारहरू कस्तो थियो भन्ने त्यो अवस्थामा म सबै तपाईँहरूको माझमा अझै पनि म भन्दै बोल्दै लान्छु। अझै यो समय पाएर तपाईँहरूको माझमा अझै म गवाही बाँड्छु। अझै मेरो जीवनमा धेरै धेरै गवाहीहरू छ। यो गवाही परमेश्वरले दिनुभएको गवाहीहरू हो। धन्यवाद छ परमप्रभु परमेश्वरलाई। तपाईँहरू कतिजनाले यो ख्रीष्ट येशू त हो कि होइन भन्ने भित्र धारणा भइरहेको छ भने आजदेखि आइन्दा यो परमेश्वरले दिनुभएको असल गवाही सुनेर तपाईँहरूले विश्वास गर्नुहोस्। धैर्य धारण गरेर परमेश्वरलाई चाहिँ हामीले दिनुपर्ने रहेछ। परमेश्वरमाथि हामीले विश्वास गर्नुपर्ने रहेछ। परमेश्वरले सबै थोक दिनुहुने रहेछ। तपाईँहरूले आशा राख्नुहोस् परमेश्वरमाथि। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, यो समय मेरो गवाहीको समय यतिमा राख्छु।